तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अनि वडाध्यक्ष बन्नु भएको छ होइन? एकचोटि वडाध्यक्षमा लड्नुभयो, चुनावमा पराजित हुनुभयो, दोस्रो पटक जित्नुभयो होइन?
हजुर।
यो हुँदाखेरि अब अनुभव कस्तो रह्यो यहाँको? हारजितको अनुभव भनौँ।
यस्तो हुन्छ, अब यो जीवनमा के हुँदो रहेछ भने अनुभव हारजित दुइटैको अनुभव लिन पाए झन् राम्रो हुँदो रहेछ। अब 74को निर्वाचनमा चाहिँ अब त्यो जनताहरूले जुन किसिमको एउटा मतदान गरेर डिसिजन गरे त्यसमा मैले सहज तरिकाले स्वीकार्नुपर्ने थियो र मैले स्वीकारेँ पनि। र त्यो क्रममा पनि अब 74को यो जो पराजित भइयो त्यो चुनावमा, अब त्यसका बावजुद अब त्यति त्यो कालखण्डलाई देखेर अहिले यो 78को निर्वाचनलाई जोड्दाखेरि अब यसपालि मलाई 74को मत र यो 78मा 74को जो मलाई नआएको मत सबै आयो भन्नुपर्छ। र त्यो सबै जनताले आशा भरोसा जसरी दिएका छन्, भारी मतले मलाई विजय गराएका छन्, त्यसका लागि सम्पूर्ण मलाई मत दिने मतदाताहरू र त्यहाँका सम्पूर्ण जनताहरू प्रति मेरो चाहिँ आभार प्रकट गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसपालि म चाहिँ अलिकति धेरै उत्सुक पनि छु र धेरै खुसी पनि छु र साथसाथै धेरै चुनौती पनि छन्, धेरै कामहरू गर्नुपर्ने छ, धेरै अधुरा कामहरू छन्, तीलाई पुरा गर्नुपर्ने जिम्मेवारी म आएको छ। त्यसका बावजुद म लागिराखेको छु र ती कामहरू पुरा गर्नुपर्छ भन्ने मैले आफ्नो कर्तव्य ठानेको छु।
काम चाहिँ के के गर्ने भन्ने खालको योजना छ?
अब यसपालि म निर्वाचित भइसकेपछि हाम्रो यो यसपालिको यो कार्यपालिकाको बैठकमा हामी बजेटकै बारेमा छलफल गर्दैछौँ। यो बजेटमा छलफल गर्दै गर्दा हाम्रा अधुरा रहेका केही सडकहरू छन्। पन्डोलबाट खरकोट जोड्ने सडक छ, यस्तै गरी प्रदेशबाट चाहिँ छुट्याएको रकमको चाहिँ त्यति बेला विभिन्न कारणले गर्दाखेरि काम हुन नसकेको बिप्पेकाटाल ढुङ्गाट सडक छ। यस्तै गरी अब लामबगढदेखि ढुङ्गाटदेखि लामबगढसम्म जोड्ने सडक त्यो पनि चाहिँ अधुरो नै छ र ती सडकहरूलाई जोड्नमा चाहिँ पहिलो प्राथमिकता रहनेछ। यस्तै गरी तपाईँको विद्युतीकरण सिन्याखेतदेखि खरकोटसम्मको विद्युतीकरण त्यो पनि अधुरो रहेको छ, त्यसलाई पनि हामी चाहिँ यसपालि चाहिँ पुरा गर्ने भन्ने लक्ष्यमा छौँ। यस्तै गरी साबिकको 7 नम्बर, 8 नम्बर, 9 र 5 र 6 साबिकको ढुङ्गाड गाविसको त्यो क्षेत्रमा पनि तल आदर्श गाउँपालिकाको तलाराबाट विद्युत चाहिँ जोड्ने प्रयासमा छौँ र त्यहाँबाट पनि विद्युत जोड्नका लागि हामी चाहिँ पहल गरिराखेका छौँ। अहिले विशेष गरेर ठुलो योजनाहरू बनाउने र देखिने जो चाहिँ जनता सोझै चाहिँ लाभान्वित हुने बहुसङ्ख्यक जनसङ्ख्यालाई चाहिँ फाइदा पुग्ने तरिकाका योजनाहरू गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। तदनुरूप हामी चाहिँ यसपालि विद्युत र सडकलाई नै बढी चाहिँ ध्यान दिएर ती कामहरू गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ अगाडि बढेका छौँ।
वडावासीहरू बिजुली र सडक मात्रै पायो भने पनि अलि सुगममा हो जस्तो महसुस गर्लान् होइन?
त्यो हुनुपर्छ। यस्तो छ, अब इच्छा आकाङ्क्षा त वडावासी जनताहरूका धेरै समस्याहरू छन्, त्यसमा चाहिँ भुक्तभोगी म पनि छु। त्यहाँ खानेपानीको टटकारो समस्या छ, सिँचाइका छन्, अनि तटबन्धनको त्यत्रो ठुलो चाहिँ विनाशकारी यो कार्तिकमा आएको चाहिँ बाढीले चाहिँ विनाशकारी चाहिँ एउटा चाहिँ भयको चाहिँ त्रास वातावरण सिर्जना गरेको छ, त्यसका लागि पनि तटबन्धनको एकदमै चाहिँ खाँचो छ। अब यो सबै कुराहरू चाहँदा चाहँदै गर्ने इच्छा हुँदाहुँदै पनि गर्न नसकिँदो रहेछ। अब सीमित बजेट छ, सीमित चाहिँ एउटा किसिमको हामीसँग रकम छ, त्यसलाई चलाएर त्यहाँ भएका सबै समस्याहरू यसैपालि समाधान गर्न सकिने अवस्था छैन। त्यसैले हामी अब जतिसक्दो चाँडो आउँदा बजेटहरूमा पनि ती सबै समस्यालाई सम्बोधन गर्नेछौँ, सबै समस्या हल गर्नतिर लाग्नेछौँ। र अहिले तत्काल चाहिँ गर्न सकिने भनेको अब सीमित बजेटका बावजुद हामी के सडक र विद्युतमा चाहिँ बढी प्राथमिकता दिएका छौँ हामीले।
अन्तिममा वडावासीलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण वडावासी जनताहरूलाई पुनः धन्यवाद दिँदै अब यसपालिको बजेट हामीले विशेष गरेर अब वडाबाट छनौट गरिएका, वडाबाट प्राथमिकरणमा राखिएका योजनाहरूलाई विशेष हामी चाहिँ ध्यान दिएर यहाँ चाहिँ तिनलाई सम्बोधन गर्ने प्रयासमा लाग्नेछौँ। र केही योजनाहरू, केही चाहिँ कामहरू यसपालिको बजेटले समेट्न नसक्ला, गर्न नसकौँला। त्यसैले अब केही योजनाहरू यसपालि नसमेटेका योजनाहरू पनि आगामी दिनमा हुनेछन् भन्ने मैले चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र भावी पछिका दिनहरूमा पनि ती अधुरा रहेका योजनाहरू गर्न नसकिएका कामहरू गर्नेछौँ भन्ने म चाहिँ आशा दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, हस्, thank you.